हेलो साथीहरू, आज चाहिँ हामी गाउँठाउँ घुमघाम गाउँठाउँमा घुम्दैछु, चाउचाउ खाँदै।
थाम्नै सकिन्न भन्छ नि।
यस्तो रमाइलो ठाउँ छ यतातिर, हामी चाहिँ यसो घुम्न आएको हो। पानी कारखाना छ क्या यो मुनितिर। यसो गर्दाखेरि यतापट्टि हुर्याउनु लागेर चाहिँ अँध्यारो अँध्यारो भइरहेछ साथीहरू। यहाँ चाहिँ यो ठाउँमा चाहिँ अब अँध्यारो अँध्यारो भइरहेछ। यो चाहिँ के हो? कति राम्रो ठाउँ हेर्नु त साथीहरू, हेर्नुहोस् त साथीहरू। औ त्यता पनि फोटो खिच्दैछ। ऊ त्यो चाहिँ कारखाना, के कारखाना हो? यस्तो छ। हामी ऊ त्यो डाँडाको मुनि जान लगाएर हो। आज चाहिँ ऊ त्यो डाँडाको मुनि देख्नु भएको छ नि, ऊ त्यो पर त्यो डाँडाको मुनि जान लाग्दैछु। यसो घुमघाम यस्तो छ यो ठाउँ चाहिँ। अहिले अन्तिमसम्म हेर्नु है साथीहरू, एकदम रमाइलो गाउँठाउँमा जानेछ हामी। यस्तो राम्रो राम्रो ठाउँहरू छ। त्यहाँ बाख्रा रहेछ, खोलाहरू सब। कुखुरा हेर्नु, कुखुरा। मकै पनि हुर्किसकेछ अब चाहिँ। आजको भिडियो चाहिँ एकदमै खेतीपाती, अन्नबाली, के भन्छ गाउँघर जस्तै देखाइरहेको छु। अन्तिमसम्म हेर्नु होला साथीहरू। अब यहाँबाट जाने हो हामी चाहिँ, आऊ यहाँबाट जाने हो, आउनु है छिटो। यस्तो छ, यस्तो ठाउँबाट जानुपर्ने छ। यो ठाउँमा चाहिँ म एकचोटि मात्र आएको थिएँ। यस्तो यो चाहिँ काठमाडौँको होइन, काठमाडौँको के भन्छ यो? यो त बुढा नीलकण्ठ कि यो टोखा हो? यो काठमाडौँ त काठमाडौँ हो होइन साथीहरू यो। तर काठमाडौँको अलि कुनातिर अलि के भन्छ गाउँ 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 जस्तो क्या त्यस्तै छ। तर काठमाडौँको कुनातिर पनि यस्तो ठाउँ छ भनेर देखाइरहेको छु होइन। हेर्नु होला अन्तिमसम्म। यो चाहिँ काठमाडौँ नै हो, काठमाडौँको अलि कुना साइडतिर हो, हेर्नु होला। यस्तो यस्तो ठाउँहरू छ साथीहरू। बाँसझ्याङ बाँसझ्याङ यो ठाउँ चाहिँ यो अस्ति यो बाटो त अस्तिदेखि यत्तिकै रहेछ त। उफ, यतातिर पनि उकालो ओह्रालो गाउँ सहर सबै मिक्स छ। पारी हेऱ्यो भने चाहिँ सहर जस्तो होइन, यता हेऱ्यो भने चाहिँ गाउँ जस्तो छ। कुखुरा कराइरहेछ।
कति ढिलो हो के, हिँड्न नसकेर यो बहिनी छिटो हुरी आउनु लागिसक्यो है। यो ठाउँहरू चाहिँ कति राम्रो के। काठमाडौँ बसे पनि गाउँको तिर्सना मेटाउने, गाउँको सम्झनाहरूलाई मेटाउन सक्ने खेतबारी गाउँठाउँहरू रहेछ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत जानकारी गराउँदछु। के हो, के हेर्दै हो
नौलो ठाउँमा आएको हेर्दैछु आज।
है? यो कहाँ हो रे, यो कुन ठाउँ रे?
घुम्दै घुम्दै कुन ठाउँ हो यो? बुढा नीलकण्ठ,
हुन चाहिँ काठमाडौँको छेउमै हो हैन, काठमाडौँको यो कुनै गाउँ होइन, यो कुनै हाम्रो काठमाडौँ बाहिरको गाउँ होइन कि काठमाडौँमै हो, तर काठमाडौँको छेउछाउको गाउँ।
बुढा नीलकण्ठ हो होइन? गाउँ गाउँ काठमाडौँ।
त्यो माथि पहिरो लडेको रहेछ क्या अस्तिको बर्खामा पहिरो लडेको हो त्यहाँ चाहिँ। रेणु गोले तामाङको च्यानलमा आउनुहोला सबैजना, बिचतिर भनिरहेको कि मैले चाहिँ। यहाँ चाहिँ यस्तो छ। माली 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 माली
कागहरू नौजना खान्छ अहिले।
माली माली।
ए
यतातिर चाहिँ यस्तो छ सबै।
कस्तो मजा।
यो चाहिँ मल बनाउनको लागि यो गड्यौला पाल्नु भएको छ कि यो भित्र चाहिँ यो प्लास्टिकले छोपेर राख्नु भएको छ यो मल धुलो बनाउनको लागि।
यो मल सबै धुलो बनाउनु
अनि यो गड्यौलाहरू पाल्नु भएको छ यो भित्र चाहिँ यस्तो छ। यहाँ चाहिँ यो मल चाहिँ मजाले मसिनो हुन्छ क्या, कालो। प्याज पनि एकदम राम्रो भएर रहेछ, लरक लरक। आमामा प्याज लसुन त यस्तो सब्रेको गाईको मलले।
यो बेतुको साग होइन? लसुन
यहाँ एकदमै गाईको मलहरू छ नि त, त्यही भएर लरक लरक परेछ।
खतरा भएर
हाम्रो दिदीले एकदमै मेहनत गर्नुहुन्छ। धनियाँ त यस्तो राम्रोसँग बनाउनु भएको छ। बाख्रा हेर्नु त्यहाँ, बाख्रा हेरौँ है, बाख्रा त्यतातिर यस्तो राम्रो छ। यसरी टनेल बनाएर यस्तो गरेर अनि उहाँले चाहिँ गर्नुभएको छ। यो के हो? यो सोप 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 फुलिरहेछ, सोप। अथवा औ झनै लडेको म त। कुखुरा कुखुरा चाहेमा सम्पर्क गर्नु है साथीहरू। यस्तो यस्तो यो लोकल लोकल कुखुरा होइन, यो लोकल कुखुरा हो, यो लोकल कुखुरा हो। यस्तो राम्रो हुन्छ। मुन्ना मुन्ना बाख्रा पनि यस्तो। यो लोकल हो, लोकल कुखुरा। ए त्यहाँबाट हेरिरहेछ गिद्धहरू, त्यहाँ हेरिरहेछ। यस्तो छ सानो। हेर्नु यहाँ गाई नुनी, ओ नुनी, गाई बाख्रा पालन गर्नुभएको छ। यो बाछीहरू छ यस्तो, कति मायालु मायालु बाछु न। कति राम्रो राम्रो झालीमाली हौ सबै है, कति राम्रो राम्रो झालीमाली। आमा झालीमाली, कति राम्रो झालीमाली।
जाली माली, ए माली, मल पनि यति धेरै छ। के के चाहिन्छ सम्पर्क गर्नु है साथीहरू, यो नजिक हुनुहुन्छ भने। कति राम्रो भएको के यो लसुन, ओहो दिदीले कस्तो लसुन बनाउनु भएको के यसपालि। यता पनि रातो रातो गाई छ यहाँ, रातो गाई छ, रातो। यतातिर यस्तो फर्सी उम्रिसक्यो, त्यतातिर चाहिँ फर्सी उम्रिसक्यो। यो टनेल यो सबै हो उहाँहरूले गर्नुभएको। यस्तो रायोको सागहरू अझै छ हौ, रायोको साग। त्यतातिर
साग पनि रहेछ त टनेलमा त ल।
छ नि रायोको साग रहेछ।
खोइ किनेर लानु पर्ला हौ।
यतातिर सबै हेरौँ न, तलतिर पनि यो मल होइन, यस्तो कति जाँगरिलो हो, कति धेरै काम गर्नुभएको। आलु पनि यस्तो भएको छ। उहाँहरूले यसरी बसेर यस्तो गर्नुभएको छ क्या, यस्तो गर्नुभएको छ। रायोको साग पनि छ, नजिक हुने साथीहरूले लिन सक्नुहुन्छ। यो बोडी हो, अब बोडी उम्रिरहेको छ होइन। उता काउली, यो काउली यस्तो यसरी रोप्नु भएको छ। एकदमै ठुलो छ यो टनेल चाहिँ। यहाँ तरकारी, यो गोलभेडा रोप्ने तरिका यसरी यस्तो गरी रोप्नु भएको छ। हेर्नु त, उतासम्मै छ क्या यहाँ, यस्तो छ कि यस्तो छ, उतासम्मै छ। यसरी टमाटर चाहिँ यसरी रोप्ने, यसरी हो टमाटर चाहिँ। बहिनी पनि अवलोकन गर्दैछ। यस्तो राम्रो छ। ओ साग यस्तो दामी भएर साग ओ परसम्मै छ है साथीहरू। यस्तो रायोको साग के, यो गाईको मलले हुर्किएको साग हो यो। गजब रमाइलो छ, सम्पूर्ण कुरा पाउने ठाउँ। ल हजुरहरूले सबै कुरा देखाएँ। आजलाई चाहिँ यति नै। हजुरहरूलाई कुखुरा बाख्रा जे चाहिन्छ सम्पर्क गर्न सक्नुहुन्छ, तरकारी जे चाहिन्छ त्यही त्यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Bye bye.
Bye bye.